भारतको लागि सिक्किम र अमेरिकाको लागि भेनेजुएला के हो कुरो? त्यही भएर शक्तिशाली राष्ट्रहरूको बिचमा बसेको राज्यले, हाम्रो जस्तो देशले अहिलेसम्म छिमेकी विरुद्धको गतिविधि भन्दा छिमेकीसँगको डिप्लोमेटिक रिलेसनसिप राख्नु पर्थ्यो। जसका छोरा उसका धन, जसका भैँसी उसका वन। ओलीको एजेन्ट बनेर गिरिबन्धुको 1-to-1 वार्ता और त्यो सन्देशसहित हिन्दुस्तानको यात्रा, अनि भोलि बिहान हिन्दुस्तानसँग गएर यिनीहरूले दुधै ल्याउँदै घर बनाउँदै कुटी गाउँ बेच्ने ल्याउने, गुन्जी बेच्ने ल्याउने, लिपुलेक बेच्ने ल्याउने, कालोपानी बेच्ने ल्याउने, यहाँ घर बनाउने, अनि त्यस पछाडि गएर त्यो बाटो बनाइसके पछाडि मलाई ले भनेर गयो भने यिनलाई उठाइदिँदैन।
प्रचण्ड
होइन, जेन्जी भन्दा जेन्जी नभनौँ, यो विदेशी शब्द जस्तो लाग्यो मलाई, मन पर्ने छोडो। भान्जा भान्जी भान्जा भान्जी कसै न कसैको त भान्जो हुँदो नि त।
भान्जा भान्जी
24 घन्टाभित्रमा हेलिकप्टर चढेर भयो होइन खड्गप्रसाद गिरी, जो यो देशको सबैभन्दा शक्तिशाली मै भनेर झन्डै 1.75 त काङ्ग्रेस एमालेको 2/3 सरकार थियो। राजा फर्काउनका निम्ति, राजा फर्काएर आफू जोगिनका निम्ति शेरचन्द ओलीको तर्फबाट नारद मुनि श्री पतञ्जलि महाराजलाई निर्मल निवास पठाएको होइन 26 गते। खड्गप्रसाद गिरीलाई यसरी मुख छोड्दैन थिए, त्यसलाई तलब भत्ता दिएकै त्यही राम्रो काम गर्नलाई। मकै झरे पछाडि घोघो लाग्यो अचम्म भयो भन्नुपर्छ, ठिक गरो केटाले।
आफ्नो देशको राष्ट्रपतिलाई नियन्त्रणमा लिइसक्यो अमेरिकाले, तर उनीहरू खुसी भएर नाचिरहेको दृश्य पनि भाइरल भइरहेछ।
सिंहदरबार जल्दै गर्दाखेरि मैले के भने नि, शेरचन्द ओलीको जरो यति तलसम्म थियो कि यो के होइन है
कि भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोलाई चाहिँ अमेरिकाका सैनिकहरूले चाहिँ नियन्त्रणमा लिएर गएर एउटा चलचित्रको फिल्मको कथा जस्तो क्या, एकैछिनमा त्यहाँका सैनिकहरू उहाँको छतमा खस्छन् र त्यहाँ एक खालको आक्रमण हुन्छ र त्यहाँको राष्ट्र प्रमुखलाई नै नियन्त्रणमा लिएर उसले आफ्नो देशमा लैजान्छ। र यो घटना चाहिँ यतिखेर विश्वव्यापी रूपमा एउटा तरङ्ग सिर्जना भइरहेको छ। एउटा शक्तिशाली राष्ट्रले अर्को देशको एउटा निर्वाचित जनप्रतिनिधि होइन राष्ट्र प्रमुखलाई नै नियन्त्रणमा लिनु भनेको यो सानो कुरा हो त? यसलाई हामीले नेपालमा बसेर चाहिँ कसरी हेर्न सक्छौँ?
यो तपाईँको ठुला शक्ति राष्ट्रहरूले आफूलाई होइन, आफूलाई आफ्नो निहित स्वार्थका लागि भनेको राष्ट्रिय स्वार्थ हुन्छ है, फेरि हाम्रो नेपालीहरूको चाहिँ व्यक्तिगत स्वार्थ हुन्छ भने विश्वमा चाहिँ शक्तिशाली राष्ट्रहरूको चाहिँ राष्ट्रिय स्वार्थ हुन्छ।
हजुर,
राष्ट्रिय स्वार्थमा असर पर्दाखेरि यस्ता गतिविधिहरू उनीहरूले गर्छन्। जस्तो कुवेतको पेट्रोलियम पदार्थमा अमेरिकाको सँग उ थियो, त्यसले गर्दाखेरि इराकले ठुलो क्षति बिहोर्यो, तपाईँ हामीलाई थाहा छँदैछ, भयो आक्रमण बिहोर्यो के का लागि?
आक्रमण भयो,
स्रोतका लागि। कुवेतको सानो राज्यमा भएको स्रोतको कारणले गर्दाखेरि कुवेतमाथि
आक्रमण भयो।
इराकको आक्रमण भयो। इराक अनि त्यो स्रोतमाथि आफ्नो हैकम भएको हुनाले अमेरिकाले इराकलाई हिर्कायो र अहिले पनि कुवेतको त आखिर रहेन। जेलेन्स्कीलाई युक्रेनमा त्यही हालत छ। युक्रेनमा जेलेन्स्की निकालियो, त्यहाँको स्रोतमाथि कब्जा गर्न खोजियो, अमेरिकन राज्यले युरोपको छेउबाट लिएर जाने भइसके पछाडि त्यो ठाउँबाट रसियालाई अप्ठ्यारो भयो अनि रसियासँग आफूले लिन निम्ति जेलेन्स्कीहरूको पैदा गरियो त्यहाँ, जसको कारणले गर्दाखेरि आज युक्रेनले सबै कुराहरू गुमाउँदैछ होइन। रसियालाई त के त एकचोटि खर्च भयो, अलिअलि अलिअलि व्यापार भएन, त्यो सामान फेरि भोलि बेचिहाल्छ उसले विश्व बजारमा होइन। जमाईलाई खाँचो पर्दो रहेछ, भाउ बढिहाल्दो रहेछ, बढे पछाडि लिइहाल्दो रहेछ, भारतले किनेर हामीलाई बेचिदिइहाल्दैछ होइन। त्यो ठाउँ छँदैछ, त्यो गर्ने रहेछ। र आजभन्दा अगाडि पनि अमेरिकाले भेनेजुएलामाथि धेरै पटक सरकार परिवर्तन गर्नलाई सबै कुराहरूको छ।
त्यहाँ चाहिँ खनिज तेलको खानी होइन त भेनेजुएला?
भेनेजुएलामा त्यहाँ खनिजहरूको त प्राकृतिक स्रोत पनि छ, सँगसँगै के छ भनेदेखि अमेरिकाबाट छिमेकी राष्ट्र हो नि त, त्यहाँका चाहिँ उनीहरूको आरोप अन्तर्गत चाहिँ होइन ड्रग्सहरूको यताउति सप्लाई गर्यो भनेर भनिन्छ।
हो,
यस्ता आरोपहरू चाहिँ ठुला शक्ति राष्ट्रहरूले साना लाउँदाखेरि लगाउँछन्।
यतिकैमा लगाइदिन्छन्, लगाउँछन्।
ए हुन्छ, त्यो नहुने होइन, तपाईँको जहाँ व्यापार हुन्छ त्यहाँ हुन्छ के, तर त्यो राज्य आफू संलग्न भएको हुँदैन। राज्यलाई कस्तो हुन्छ भने हामी पनि बेला बेला भन्छौँ नि त, रक्तचन्दन हाम्रो होइन। संयुक्त राष्ट्रसङ्घको के उसमा गएर सिग्नेचर गरेको छ भनेर वनस्पतिहरूको आदान प्रदान गर्नलाई दिनु हुँदैन भनेर समात्यान हो हामीले।
होइन, अर्काको देशमा खनिज पदार्थ छ, केहीको भण्डारण छ, केही आय आर्जन हुन्छ भन्दैमा त्यसरी आक्रमण गर्न मिल्छ त?
सुन्नु न, सुन्नु सुन्नु पढ्नु म भन्छु नि हो, सुन्नु, मैले भन्न खोजेँ तपाईँलाई, म भन्दैछु नि त, हामी पनि के भन्थ्यौँ भने भारतको रक्तचन्दन जाने चिन हो, नेपालले त्यो रक्तचन्दनको बरु रोयल्टी लिनु, गाडी चलाउन दिनु, मजाले पैसा कमाए भइहाल्यो नि भन्छौँ नि हामी।
बाटो प्रयोग गर्न दिनु,
बाटो प्रयोग गरेर गयो भनेदेखि चाइना जाँदाखेरिको आम्दानीको स्रोत निकाले भइहाल्यो नि भन्ने छ नि त, होइन?
आम्दानी गरे भइहाल्यो। हजुर
यो विभिन्न देशहरूका सम्झौता हुन्छन् क्या। म तपाईँलाई दुईवटा तिनवटा भनौँ अनि भेनेजुएलै जाउँला फेरि।
हजुर,
अनि त्यो अर्को छ के भनेदेखि नि, जस्तो चिन सरकारले के भन्यो भनेदेखि सी जिनपिङले भारतको नेपालबाट मासु लिएर जाने भए कति 50,000 मेट्रिक टन पर डे एक दिनको। यो सम्झौता कसले गर्यो? खड्ग प्रसाद गिरीले।
त्योभन्दा अगाडिको सरकारले
सुन्नु, खड्ग प्रसाद गिरी अहिलेको सरकारले होइन, पहिलाको
होइन, हो, प्रचण्ड सरकारले होइन र
नेकपाको सरकारले
भैँसी निर्यात गर्ने भन्ने।
होइन नि, नेकपाको सरकारले त्यतिखेरको केपी शर्मा ओलीको चीन भ्रमण जाँदाखेरिको हिजोको धुन्धसहित मिलेको सरकारले, गिरिबन्धु र धुन्धकारी मिल्या बेला, गिरिबन्धु बेचिया बेलाको कुरो, यो कुरो गिरिबन्धुको केस मिलाए टाकाको ओम्नी काण्ड मचाउने बेलाको, ओम्नी हेप्ने काण्ड बेलाको कुरा हो यो, 5 वर्ष अगाडिको।
हजुर हो,
त्यतिखेर गएर 50,000 मेट्रिक टन मासु लिएर गएर चाइनालाई दिने भनियो। त्यहाँ के कुरा उल्लेख गरेको छ भने नि, नेपालले भारतबाट क्याटल किनेर ल्याउन सक्दैन, पाउँदैन। नेपालको कानुनमा त्यो नेपालको भारतबाट पशुहरू किनेर ल्याउने चलन छैन। नेपालबाट भारत पठाइँदैन गाई गोरुहरू। तर तपाईँलाई थाहा छ नि, राति राति यहाँ भएका सडकमा छोड्या बाख्रा के बगरहरू भोलिपल्टदेखि हराउँछ, जम्मै हराउँछ कि हराउँदैन?
जान्छ, हो, हराउँछ, सडकमा भेटिँदैन, सडकमा हुँदैनन्,
होइन? यहाँ त्यत्रा गाई पालेछन्, सुन, त्यत्रा गाई पालेको छ, गाईको बाछो जन्म्यो, बाछी जन्मे हुर्काउने, बाछो जन्मे सडकमा छोडिदिने।
सडकमा छोडिदिने,
त्यो सडकको बाछो 2-4 दिन, 10-15 दिन, एक डेढ महिना पछाडि कुन चाहिँले देख्छ, त्यस पछाडि हराउँछ।
हराउँछ।
हो, त्यो चराउँदै चराउँदै जाने, चर्दै चर्दै भारत जान पाइन्छ। भारत यहाँबाट किनेर लिएर गएको भनेर बिल बनाएर लान पाइँदैन। चर्दै पारी जान्छ, पारी गए पछाडि बिक्री गरेर पैसा ल्याउनु पाइन्छ। उताको पनि चर्दै चर्दै नेपाल आउँछ, नेपालबाट चर्दै गए पछाडि जान्छ। अब मैले तपाईँलाई कहाँनिर जोडेँ भने नेपाल सरकारलाई चिनले चाहिँ के भनेको थियो भने नेपालबाट हामी दिनको 50 मेट्रिक टन भैँसीको मासु किनिदिन्छौँ, मासु होइन, जुनसुकै सुँगुर यताउति भयो भने पनि हामी किन्छौँ, तर त्यो नेपाली हुनुपर्छ भनेको छ क्या, होइन, नेपाली हुनुपर्छ।
नेपाली हुनु पर्यो, बाहिरको हुनु भएन।
अर्थात् भारतबाट किनेर लिएर आएर त्यहाँबाट मासु काटेर जिउँदो राँगो भारतमा किन्ने, नेपाल आएर मासु काटेर दिस् भनेदेखि भोलिदेखि नै सम्झौता खारेज भनेको छ। यहाँ सुन्नुहोस्, हामीलाई कति माया गरेको होला चिनले, ताकि तेरो जनताले भैँसी पालोस्, दुध बेचेर पैसा खाओस्, राँगो बेचेर मेरो पैसा लिएर जाओस्।
आत्मनिर्भर बनोस्।
आत्मनिर्भर बनाउनका लागि गरिएको सम्झौता थियो।
हजुर,
त्यो सम्झौता गर्दाखेरि मैले खड्ग प्रसाद गिरीलाई यसरी मुख छोड्दिनँ थिएँ।
त्यो कार्यान्वयन भएको भए।
मेरो पार्टीभन्दा बाहिरको मान्छे भयो, मलाई मन पर्दैन थियो होइन, भए पनि उसको जिम्मेवारी हो, जिम्मेवारीले गर्नुपर्छ।
हजुर
त्यो बेला म के भन्थेँ भने नि, केपी ओलीले यो त काम राम्रो गरे नि भने पछाडि ए त्यसलाई तलब भत्ता दिएकै त्यही राम्रो काम गर्नलाई, मकै झरे पछाडि घोघो लाग्यो अचम्म भयो भन्नुपर्छ, ठिक गरो केटाले। तर भित्रैदेखि खुसी भएको थिएँ म। त्यो फटाले यहाँ आए पछाडि के गरेन भने नि, अनि फटा भनेर गाली गरेको कारण के भनेदेखि नेपाली जनतालाई भैँसी पाल्ने वातावरण बनाइदिएन। 50,000 मेट्रिक टन एउटा राँगोको बेच्न योग्य मासु 5000 किलोको हुनुलाई 2 वर्षको राँगो चाहिन्छ हो।
हजुर,
2 वर्षको राँगो नभइकन 1000 किलो मासु आउँछ बेच्न मिल्ने मासु? छाला फाल्नु पर्यो, हड्डी फाल्नु पर्यो, भुँडी फाल्नु पर्यो, लादी हटाउनु पर्यो। रको मासु 1000 किलो बनाउनलाई 2 वर्ष नपालिकन बन्छ 1000 किलो
बन्न गाह्रो छ।
हो कि होइन? 2 वर्ष 3 वर्षको चाहिन्छ नि। हो, त्यसरी आत्मनिर्भर होस् भनेर उसले चाहना राखे पछाडि त्यो खाले भैँसी यहाँको जनताले पालोस् भने पछाडि हामीले भैँसीमा लगाउने।
भनेपछि यहाँनिर हजुरले चाहिँ हजुर
सुन्नुहोस्, पाउनुहोस् है, अब म आएँ, त्यो दुईटा देशभित्रको ट्रेडमा गर्ने यो खाले सम्झौता हुन्छ। तर भेनेजुएलामा चाहिँ भयो के भने त्यहाँको प्राकृतिक स्रोतमाथि हिजोको काङ्ग्रेस आई, भारतको काङ्ग्रेस आई र अहिलेको अमेरिकाको पारा एउटै भयो,
उसले नियन्त्रणमा लिन खोज्यो,
आफ्नो नियन्त्रणमा लिन खोज्यो। जस्तो भारतले पनि यो दक्षिण एसियालाई तत्कालीन काङ्ग्रेस आएका सरकारहरूले दक्षिण एसियालाई चाहिँ आफ्नो देशको भूभागमा आँखा नगिद्दे नजर नजालेर ट्रेडमा राखिदिएको थियो भने अहिले विश्व अर्थतन्त्र एसियाबाट सञ्चालन भइसकेका हुन्थ्यो। तपाईँ हाम्रो नोट होइन अहिले 140 रुपियाँ तिरेर डलर लिनु पर्दैन थियो हामीले। हाम्रो नोट चाहिँ $5 तिरेर अमेरिकाले लिन्थ्यो होला। हामीलाई हाम्रै करेन्सी पुग्थ्यो, दक्षिण एसियाको हाम्रै यही एरियामा भएको जनसङ्ख्याले पुग्थ्यो, भूगोलले पुग्थ्यो, बढी भएको मात्रै उनीहरूलाई दिए पुग्थ्यो। किनभने विश्वको झन्डै 49देखि 50% जनसङ्ख्याको, 50% जनसङ्ख्याको आबादी एसियाको दक्षिण भागमा छ, एसियाको दक्षिण भागमा छ आदि ती होइन, दुईटा जोडेरै 3 अरब, अनि नेपालको, बङ्गलादेशको, पाकिस्तानको होइन, इन्डोनेसियाको, तपाईँले कहाँको कति जोड्ने ल भन्नुहोस् त, यो सबै जोड्नुहोस् त के हुन्छ? 50% जनसङ्ख्या थियो। भनेपछि उपभोक्ता पनि यहीँ थियो, उत्पादन पनि यहीँ थियो, अहिलेको इकोनोमी त्यहाँ हुन्थ्यो भने त्यो गरेन, ट्रेड वार गरेनन्। अहिलेको ट्रेड वार हो विश्वमा चलेको ट्रेड वार र हो। त्यही अन्तर्गत उसले भेनेजुएलाको सरकार पनि फेरेर हेऱ्यो, जम्मै फेरेर हेऱ्यो। अब देशमा छिमेकी राष्ट्रका विरुद्ध छिमेकी राष्ट्रको शक्तिशाली राष्ट्रले छिमेकी राष्ट्रलाई पेल्दो रहेछ, पेलेपछि भन्न पेल्दो रहेछ, पेले पछाडि जनताहरूसँग सेन्टिमेन्ट जिते गरेर जितेर जानलाई जनताको भावना चाहिँ त्यो शक्तिशाली राष्ट्रका विरुद्ध बोले पछाडि अनि त्यस पछाडि राष्ट्रवादी हुँदो रहेछ
यो घटना हजुर हजुर होइन, यहाँनिर त केसम्म देख्यो भने हिजो हामीले एउटा दृश्य, अनौठो दृश्य, जस्तो भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ अमेरिकाले किडन्याप गरेर लगिसक्यो है, नियन्त्रणमा लिइसक्यो, पक्राउ गरिसक्यो।
होइन।
यस्तो विश्वव्यापी तरङ्ग भइरहेको बेलामा कति देशहरू जस्तो नेपालले पनि एउटा एक खालको भर्सना जस्तो व्यक्त गरिरहेको अवस्थामा त्यहाँ जो भेनेजुएलामा बस्ने त्यहाँको मानिसहरू जो अमेरिकामा गएर बसेका छन् उनीहरू चाहिँ खुसी मनाइरहेछन्। आफ्नो देशको राष्ट्रपतिलाई नियन्त्रणमा लिइसक्यो अमेरिकाले, तर उनीहरू खुसी भएर नाचिरहेको दृश्य पनि भाइरल भइरहेछ। के हो यो?
त्यो त तपाईँले अगाडि हेर्नुहोस् त, यसो ऐना हेरेर मलाई सिंहदरबार जल्दै गर्दाखेरि मैले के भने नि, शेरचन्द ओलीको जरो यति तलसम्म थियो कि यो केही होइन है, यो केही होइन, यो जल्नु। एउटा कुरो थाहा छ, यो धरोहर फेरि बन्दैन, यसको इतिहास फेरि रचिँदैन, त्यस्तै बनाइदिन सकिएला तर त्यही बनाउन सकिँदैन।
मेटियो
थाहा हुँदा हुँदै पनि अब योभन्दा ठुलो फाइदा छ है, यो क्षतिभन्दा ठुलो फाइदा राज्यमा निस्किन्छ, त्यो मानेमा म खुसी थिएँ। त्यसले गराएको क्षतिभन्दा ठुलो दैनिक होइन, तपाईँको पेटमा भएको पत्थरी, मैले उदाहरण पनि त्यही दिएको छु, किडनीमा भएको पत्थरी अपरेसन गरेर झिकियो, पेटको पत्थरी, पत्थरी झिक्दाखेरि खर्च पनि लाग्छ होला नि त,
लाग्छ
जिउ पनि घाइते हुन्छ होला नि त, तर तपाईँको त्यो घाउ निको भइसके पछाडि त पत्थरले गराएर यस्तो सुकुटे भएको मान्छे खाना पाए पछाडि त फेरिएर आउँछ नि त, रुष्टपुष्ट देखिन्छ नि त। हो मेरो देश रुष्टपुष्ट देखिन्छ भनेर यो मेरो पत्थरी झिक्ने अपरेसन हो, मलाई केही भएन भनेर भनेको। तर यहाँ त तपाईँको पत्थरी झिके अपरेसन गरे घाउ सिलाइदिएन नि यार, त्यो पो समस्या हो त मलाई होइन।
भनेपछि जस्तो अहिले भेनेजुएलाको
त्यस्तै भेनेजुएलामा पनि मान्छेहरू हुन्छन्, किनभने उनीहरू अब जहाँ दलगत सिस्टम हुन्छ, विपक्षीलाई पर्यादिन होइन, छिमेकीलाई पर्यादिन मान्छे खुसी हुन्छ, शत्रु त गएको हो नि भन्ने हुन्छ नि त। यो एउटा कारण। अनि दोस्रो कारण के छ भनेदेखि तपाईँको भेनेजुएलालाई हिजोको पनि दिन सरकार फेरि हो नि त त्यहाँ, उसैले हो नि
सरकार फेराइ मात्रै होइन, अर्को सरकार नबनाउन्जेलसम्म अमेरिकाले नै शासन गर्ने रे। अब त्यहाँ अर्को सरकार नबनाउन्जेलसम्म
त्यो त। तपाईँको म तपाईँलाई महाभारतमा जान्छु होइन, भीष्म पितामह भन्ने एकजना पात्र छन्, देव होइन, देवव्रत भनेर नाम थियो उनको, गङ्गाका छोरा, कान्छो छोरो, शन्तनुका छोरा। उनले बिहे नगर्ने भनेर भने। त्यस पछाडि काशीका राजकुमारीहरू तीनवटी राजकुमारी थिए, अम्बा, अम्बालिका र अम्बिका, तिनटीको स्वयंवर थियो। त्यो स्वयंवरमा समारोहमा उनीहरूले केटा मन पराएको, दुईटीले मन पराएको थिएन, एउटाले होइन उसलाई अर्कै केटासँग मन पराइसकेका थिए होइन। मन पराइसकेका भए पछाडि सिन्धु नरेशकै कुन चाहिँ छन् है, त्यो उसलाई मन पराइसकेका छ होइन अम्बाले। त्यस पछाडि गएर भीष्म पितामह त्यहाँ गए, ऊ अद्वितीय इच्छा मृत्युको वरदान पाएको, उसँग लड्ने त्यतिखेर कसैको पनि क्षमता र शक्ति थिएन, कसैको पनि थिएन, कृष्ण पनि जन्मिएका थिएनन्, अर्जुन पाण्डव दुर्योधन उनीहरू जन्मेकै थिएनन् भने दुर्योधन र पाण्डवहरूका बाउ जन्मनुभन्दा अगाडिको त्यसका हजुरबाउको बिहेको कुरो, दुर्योधन र पाण्डवको हजुरबाउको बिहेका बेला कुरो यो हेर्नुहोस् है। भाइ विचित्र वीर्यलाई बिहे गर्नका निम्ति उनी गए काशीका सबै राजाहरूलाई भनेर म मेरो भाइका लागि तिनटै के राजकुमारीहरू, त्यसको लागि स्वयंवर समारोहमा मलाई नबोलाएको हुनाले भाइहरू मैले लिएर आइनँ, मैले अपहरण गरेर लिएर गएँ भनेर राजसभाबाटै हानेर तिनटै लिएर हिँड्दै। शक्तिशालीले अर्का स्वयंवर समारोहमा भएका केटी उठाएर लिएर हिँड्दै भनेपछि अमेरिकाको शक्ति, भेनेजुएलाको राष्ट्रपति।
भनेपछि शक्तिशाली देशले जे पनि चाहेको गर्न सक्ने रहेछ हैन, जसको भैँसी उसकै लाठी भने जस्तो भयो।
एकदम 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 त्यो जसका लाठी उसका भैँसी, जसको हामी कहाँ छ नि, जसका छोरा उसका धन, जसका भैँसी उसका वन।
भनेपछि यो नजिरले नि नेपालमा चाहिँ जुन भेनेजुएलाको राजनीतिकबाट जुन राजनीतिक हस्तक्षेप भयो नि त्यहाँ नेपालमाले चाहिँ त्योबाट केही पाठ सिक्न सक्छ कि सक्दैन?
कन्डै छ जम्मैले नेपालीहरूले हामीले त्यही भएर विदेशी हस्तक्षेप भयो। ऊ आज धुन्धकारी जाँदैछ हिन्दुस्तान कम्फर्टेबल भएर ओलीको एजेन्ट बनेर एक घन्टासम्म ओलीले के के पढाउनु पर्ने उसले पढाइदिइसकेको छ होइन।
प्रचण्ड।
अनि त्यो पढाएर दुईजनाको वचन जम्मै भएको कुरो राखेर पहिला एक घन्टा 1-1.5 घन्टासम्म धुन्धकारीको र गिरिबन्धुको 1 to 1 वार्ता, अनि त्यो सन्देशसहित हिन्दुस्तानको यात्रा त्यो जाँदैछन्। अनि भोलि बिहान हिन्दुस्तानसँग गएर यिनीहरूले दुधै ल्याउँदै घर बनाउँदै कुटी गाउँ बेच्ने ल्याउने, गुन्जी बेच्ने ल्याउने, लिपुलेक बेच्ने ल्याउने, कालोपानी बेच्ने ल्याउने, यहाँ घर बनाउने। अनि त्यस पछाडि गएर त्यो बाटो बनाइसके पछाडि मलाई ले भनेर गयो भने यिनलाई उठाइदिँदैन, यिनलाई उठाइदिँदैन।
भनेपछि नेपालका नेताहरूको हालत पनि भेनेजुएलाको राष्ट्रपतिको जस्तै होला छ।
गयो त कुरो। हिजो पो तपाईँको अङ्ग्रेजहरू लड्न आउँथे, सर्टगन थियो हिर्काको, पाल्पाको डाँडा बसेर ढुङ्गो गुडाए पछाडि बुटोल पुग्थ्यो, बुटोल आइपुगे अङ्ग्रेज ढुङ्गोलाई गोली हानेर नआउने, भाग्न नभ्याइने, ढुनमुन्डेर आएको छ आएको छ आइहाल्ने, माथि ढुङ्गा फुटाएर राख्थे नेपाली जनता छोराले।
तर हामीले नि यहाँ भेनेजुएलाको राजनीतिक प्रसङ्ग उठाउँदै गर्दा, कोट्याउँदै गर्दा यहाँका नेताहरूलाई पनि अरू देशहरूले नै यसरी नै मिलाउने, टुक्र्याउने, फुटाउने, अहिले जुन रासोपाको गठबन्धन भइरहेछ नि यो पनि यस्तै खेल हो भन्छन् नि।
सब हो। अब सबैभन्दा कमजोरी कहाँनिर आइपुग्यो भनेदेखि हिजो हामीहरूले दक्षिण एसियामा हामी त्यहाँ जाउँ है, दक्षिण एसियामा मैले बुझेसम्मको हामीहरूको असमान राष्ट्रहरू र समान सन्धि भएका देशहरू भए। हेर्नुहोस् है, असमान राष्ट्रहरूमा समान सन्धि भयो, त्यो हुने बित्तिकै हामी भारत र नेपाल देश असमान सबैभन्दा बढी, हाम्रो उसको माल हामीले एक दिन एक दिन किन्दिनँ भने पनि उसलाई केही फरक पर्दैन, पर्छ। तर हाम्रो एक दिनको सामान मात्रै भारतले लिँदैन भनौँ भनेदेखि हाम्रो बेच्ने ठाउँ नै छैन हो। उसको सामान यति उत्पादन गरेको छ, यति सस्तो छ, ल्याउँदैन भनौँ भनेदेखि हामीलाई सबै कुरो महँगो पर्छ। यी उत्पादन गर्छु भनौँ भनेदेखि 4 गुणा बढी पर्छ।
तर उसले चाहेन भने, जस्तो उसले चाहेन भने
उसलाई केही फरक पर्दैन, उसलाई अनुदान दिएको काउली र गोलबेडा बिकेन भने उसलाई केही मतलब हुँदैन। 3 करोड जनताले खाने 140 करोड भए पछाडि एकजना मान्छेले एउटा आलु बढी खाइदिउँ भनौँ भने नेपालको वर्षभरि खाने आलु ख्वालापै खाइदिन्छ उसले 3 दिनमा।
तर हामीले पत्याएको थिएन नि होइन।
सुन्नुहोस्, पढ्नु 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 म भन्छु क्या त,
जस्तो विगतमा धेरै घटनाहरू नेपालमा पनि भए, जस्तो मदन भण्डारीको हत्या भयो, राज संस्था विनाश भयो होइन। तर कुनै शक्तिशाली राष्ट्रले चाह्यो भने जस्तो हिजोको घटनामा अब हवाई मार्गबाट, जमिन मार्गबाट, समुद्रबाट 2 घन्टामा कोल्याप्स पनि गरिदिन सक्ने रहेछ।
शक्तिले गर्दैन त भने। तपाईँको अस्तिको जेन्जीका भाइ हाम्रा भान्जा भान्जी होइन, जेन्जी भन्दा जेन्जी नभनौँ, यो विदेशी शब्द जस्तो मलाई मन पर्ने छोडो, भान्जा भान्जी, भान्जा भान्जी कसै न कसैको त भान्जो हुँदो नि त, कसै न कसैको भान्जी नै हो नि त।
भान्जा भान्जी हो,
भान्जा भान्जीले 24 घन्टा हाम्रो सरकार लगाएर होइन,
तपाईँले जी थप्नुभयो, भान्जा भान्जी भनेको जी चाहिँ आयो, जेनजी
जी त्यो जेन्जी भन्दाखेरि भन्नुभन्दा भान्जा भान्जी भन्नु पनि राम्रो होइन।
भान्जा भान्जी।
भान्जा भान्जीहरूको आन्दोलनमा त्यो भान्जा भान्जीहरूले गरेको आन्दोलनबाट तपाईँको के आयो परिणाम हेर्नुहोस्। 24 घन्टाभित्रमा हेलिकप्टर चढेर भयो होइन खड्गप्रसाद गिरी, जो यो देशको सबैभन्दा शक्तिशाली मै भनेर झन्डै 1.75 त काङ्ग्रेस एमालेको 2/3 सरकार थियो होइन, सीके राउतको पनि समर्थन थियो, प्लस अर्को जसपा फुटेर आएको जसपाको पनि थियो, उपेन्द्र बाहिर पनि अर्को थियो नि त होइन। 2/3 सरकारको प्रमुख होइन, लाजको पसारो होइन, गयो त हेलिकप्टरमा होइन, भागो त बडो भागेर आएर यहाँ बस्नुपर्ने अवस्थामा देखा पर्यो एउटा। दोस्रो कुरो अस्ति अपदस्थ गरे होइन त उसो भए यसलाई भनिँदैन त अपदस्थ। अस्ति तपाईँको राति 24 गते 26 गते राजा फर्काउनका निम्ति, राजा फर्काएर आफू जोगिनका निम्ति शेरचन्द ओलीको तर्फबाट नारद मुनि श्री पतञ्जलि महाराजलाई निर्मल निवास पठाएको होइन 26 गते।
26 गते निर्मल निवासमा चलपल बढी भयो भनेर समाचार बन्यो कि बनेन? अनि अहिलेका कमल गाई थापाले मलाई दुईजना नेताले फोन गरेको थियो भनेको छ कि छैन?
छ।
छ। पतञ्जलि त्यहाँ गएर मैले सरकार बनाउने बेला हामीले धेरै भूमिका खेल्यौँ भनेर पतञ्जलि र धुन्धकारीले भने सुन्नु भएको छ कि छैन तपाईँले? पटक पटक ओलीको आफ्नै सिफारिसमा हामीले सुशीलाले नियुक्ति गरे भने सुनेको छ कि छैन? यिनकै मुखाएर सुने हो नि त हामीले। भने पछाडि हिजो मोनार्की आउँछ भने पछाडि राजा आउने भइसके पछाडि राजा ब्याक भएको, बालन ब्याक भएर शक्ति राष्ट्रहरूबाट ब्याक भए, बालनको ठाउँमा अर्को नाम आउने भयो। सुशीलाले नआउने भए पछाडि राज्य सत्ता आउँछ भने पछाडि सुशीलालाई स्वीकार्न बाध्य गराइयो, बहुदलीय व्यवस्था जोगाइयो। हिन्दुस्तानको प्रयत्न थियो राजासहित ल्याउने भन्नेमा यही शब्द आएको होइन, मोदीको चाहना राजासहित ल्याइदिने नेपालमा, तर पश्चिमाहरूले चाहेन राजा नल्याइदिने।
भनेपछि नेपालमा हजुर
त्यो दुइटाको झगडा परे पछाडि राजाले गद्दीमा बस्न मानेनन् भने त्यही हो
हजुर भनेपछि भू राजनीतिक चपेटामा परेको मुलुकलाई चाहिँ शक्तिशाली राष्ट्रहरूले जसरी पनि खेलाउन सघाउन सक्ने रहेछ होइन?
पर्छ। त्यो ए बाबा तपाईँको चुनाव लिएर गएर चुनावमा भोट हाल्दै गए पछाडि 32 मध्ये 31 सिट जितेर त्यो दलको संसद दलको नेता र प्रधानमन्त्री भएको लोन्डुप दोर्जेले पहिलो बैठक राख्ने बित्तिकै भारतसँग सहकार्य गर्ने भनेर सम्झौता 21औँ प्रान्तमा जाने भनेर निर्णय गर्यो। निर्णय गर्ने बित्तिकै जनता त मान्दैन, जनताले त मान्दैन नि त, यो 32 जनाले मानेर भयो र। वैधानिक रूपमा विश्व समुदायलाई देखाउँदाखेरि कानुनी प्रक्रियामा जनताको प्रतिनिधिहरूबाट पास भएको विधेयक हो। सिक्किम लिएर गएर भारतमा जोड्ने, लोन्डुपले भारतमा जोडिदियो, ताली पड्क्यो सदना हो। 32 सिटमध्ये 31वटा सिटमा जित्यो लोन्डुपले, भारतले लिएर गएर जिताइदियो। तर त्यो जितेको निर्णय गरे पछाडि निर्णय कार्यान्वयन गर्नलाई त होइन, राजाको घर त घेरिसकेको थियो सैनिकले, पार्लियामेन्ट सैनिकले घेरिसकेको थियो र सडकमा तपाईँको कर्फ्यूको आदेश लगाउँदाखेरि कर्फ्यूको पहरेदारी भारतीय सैनिकले गरिसकेका थियो होइन। सिक्किम त्यसै गरी खाएको होइन र भने। अनि भेनेजुएला, यहाँ सिक्किम भन्नु र अमेरिकामा भेनेजुएला भन्नुमा भारतको लागि सिक्किम र अमेरिकाको लागि भेनेजुएला के हो कुरो उयो होइन। अनि त्यो भएको हुनाले शक्तिशाली राष्ट्रहरूले त्यही भएर शक्तिशाली राष्ट्रहरूको बिचमा बसेको राज्यले, हाम्रो जस्तो देशले अहिलेसम्म छिमेकी विरुद्धको गतिविधिभन्दा छिमेकीसँगको डिप्लोमेटिक रिलेसनसिप राख्नु पर्थ्यो, सम्बन्ध त्यसरी समुद्र बनाएर लिएर जानु पर्थ्यो।
सम्बन्ध सुमधुर बनाउनु पर्थ्यो
जस्तो हामीसँग एउटा सार्क भन्ने एउटा थियो नि हाम्रो वीरेन्द्रले कन्सेप्ट,
होइन? सम्बन्ध सुमधुर बनाउनु त फेरि बोल्नु त पर्यो नि त, आफूमाथि हस्तक्षेप भइरहेछ भने।
कस्तो कुरो गरे नि त्यो होइन नि। हिजोको सार्क शिखर सम्मेलन जुन थियो नि, जुन कन्सेप्ट बोकेर नेपालबाट सुरु भएको थियो नि राजा वीरेन्द्रको पाला होइन, यो सार्क शिखर सम्मेलनको लागि भनेर सार्क राष्ट्रहरू भनेर भारत इन्डिया होइन साउथ एसियन एसोसिएसन कर्पोरेसन होइन गठन गरियो नि त।
हजुर।
त्यो कर्पोरेसन अन्तर्गत बसेर हामीले दुई पक्षीय हितमा हेरेर गएको थियो भनेदेखि हामी अस्तिको अपरेसन सिन्धुको गफ पनि सुन्नु पर्दैन थियो होइन, पाकिस्तान र भारत बिचको यत्रो द्वन्द्व पनि सुनिराख्नु पर्दैन थियो। तपाईँको हामी कहाँ भएको मुस्लिम समुदाय प्लस हिन्दू समुदायहरू यो बिचको झैझगडा पनि सुन्नु पर्दैन थियो बेला बेलाका। भनेदेखि यी छिमेकी राष्ट्रहरूमा श्रीलङ्का, बङ्गलादेश, नेपाल, यतापट्टि इन्डोनेसिया, म्यानमार।
तर कतिपयले चाहिँ अमेरिकाले अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वव्यापी नै हिंसा चाहिँ भड्काइरहेको छ भन्ने आरोप पनि त आएको छ नि यतिखेर।
एउटा कुरो के छ भनेदेखि तपाईँको पश्चिमा राष्ट्रहरूले पहिल्यैदेखि पनि हिंसात्मक गतिविधिहरू र होइन उनीहरूले त आफैभित्र पनि हिंसा गरे हो नि त। दुइटै विश्वयुद्धमा सबैभन्दा बढी मान्छे कहाँ मरो? युरोपमा मरो। सबैभन्दा बढी मान्छे मरे युरोपमा न हो। कोभिडले कहाँ मरो? युरोपमै हो नि होइन।
अब जनसङ्ख्या धेरै छ।
अनि सुन्नु न तपाईँको कहाँ जनसङ्ख्या धेरै हुन्छ त्यो जाडोको ठाउँ त्यो होइन, जनसङ्ख्या धेरै भएको भनेर विश्वको जनसङ्ख्या धेरै हो भने त भारतवर्ष हो।
हजुर।
महाभारतमा दुइटै युद्ध अनिवार्य छ भनेर लिएर आएर जम्मै ठोकेर मार्नु पऱ्यो होइन कृष्णले, श्रीकृष्णले त्यो भने होइन। युद्ध भड्क्यो नआउने वातावरण बन्ला भनेर आफै शान्तिदूत बनेर गए होइनन् कृष्ण।
जस्तो नेपालमै पनि कतिले अमेरिका खेलिरहेको छ भन्छ, कसैले इन्डिया खेलिरहेको छ भनिरहेको छैन।
खेल्छ भू राजनैतिक उसमा हामी कहाँ जम्मा मैले पटक पटक भन्ने गरेको छु, चारवटा तिनवटा हाम्रो लहर छ। हाम्रो देशको राजनैतिक भविष्य वातावरण र वातावरणीय प्रभाव दुइटै एकै नासे छ। हामीहरूको उत्तरपट्टि फर्केर बसेको हिमाल छ जसले हिन्द महासागरबाट आएको जलबाष्पलाई के गर्छ, यहाँ सेलाउँछ, चिस्यान दिन्छ। त्यस पछाडि गएर हामी कहाँ हिन्द महासागरबाट उठेको जलबाष्प हाम्रो देशमा आए पछाडि चेन्ज इन्टु रेन, बर्खा लाग्छ, हाम्रो पानी पर्छ। अनि हामीलाई हिउँदै पानी पर्ने बेलामा अथवा हामीलाई जाडो हुने बेलामा अथवा हाम्रो हिमालय हिउँ जम्नलाई त्यो पानी कहाँको चाहिन्छ हामीलाई? पश्चिमको न्यून चापीय वायु, न्यून चापीय वायु पश्चिमबाट हाम्रो न्यून चापीय वायु आउँछ र हाम्रो दक्षिणबाट होइन जलवाष्प आउँछ। यो दुईटाले हाम्रो मौसममा, नेपालको आकाशको मौसममा परिवर्तन ल्याउँछ। सँगै हाम्रो उत्तरपट्टि त्यसलाई प्रभाव पार्नलाई के छ? हिमाल छ। त्यो हिमालले गर्दाखेरि हामी कहाँ आएर होइन वर्षा रेन हुने हो, त्यो हुने। अब मैले भने पश्चिमबाट आउने प्यासिफिक न्यून चापीय वायु भनेको पश्चिमाहरूको खेल हो, राजनीतिमा त्यो न्यून चापीय वायु हो हेर्नुहोस्। अनि दक्षिणको ठाडो हस्तक्षेप छ, मनसुनै आउँछ दक्षिणको हामी कहाँ, उत्तरको हामीलाई उपस्थिति नभएसम्म कामै छैन।
के सल्लाह दिइदिनुहुन्छ जस्तो मादुरोको जस्तो हालत नहोस् भन्नको लागि चाहिँ उनीहरूलाई अब के भन्नुहुन्छ?
एउटा कुरो के छ भनेदेखि यिनीहरूसँग त भेदै छैन। म यी नेतालाई त सल्लाह दिनै पर्दैन, यिनले गर्दा यो अवस्था भएको हो, सल्लाह दिनै पर्दैन। यी मूर्खलाई सल्लाह दिनु भनेको पटमूर्ख बन्नु हो होइन। यद्यपि मसँग ज्ञान छैन होइन, ज्ञान छैन, तर मलाई यति चाहिँ ज्ञान छ, अबका इमान्दार व्यक्तिहरू एक ठाउँ आउनुहोस्, डिप्लोमेटहरूलाई दुई देश बिचको सम्बन्धमा एकदम पोख्त डिप्लोमेटहरू राख्नुहोस्, खेल्न नदिनु।
अरू देशलाई खेल्न नदिनुहोस् भन्नुहुन्छ होइन?
हामी सहकार्यमा अगाडि बढ्नुपर्ने राज्य हो नि त हाम्रो नेपाल भने त भारत र चिनसँगको सहकार्यमा अगाडि बढ्नुपर्ने राज्य हो होइन। भारतले खान्छ, चिनले खान्छ भनेर अमेरिका ल्याउनुपर्छ भनेर लिएर आएर तिनवटा भिडाएर हाम्रो प्रगति हुन्छ
अरू देशको उदाहरण पनि हेर्न सकिन्छ, जस्तो अब यही स्वतन्त्र राष्ट्र भनिएको माथि पनि यस्तो सैन्य हस्तक्षेप भएको छ होइन,
कस्तो? तपाईँले सुन्नुहोस् न, अहिले हामीसँग ल युरेनियममा अमेरिकाले आँखा गाड्यो, कुन ठाउँमा पाइन्छ, हामीले कति रोयल्टी लिने अमेरिकाबाट, त्यो गरौँ।
पानीमा गड्यो,
भारतलाई जलस्रोतमा चाहिएको छ, भारतले रोयल्टी हामीलाई कति दिने, भारतबाट रोयल्टी लिएर आउँ, भारतबाट पानी पठाइदिएर गहुँ उता गहुँ फलाउँछ, पिठो किनेर ल्याउँ, खाउँ न हामी। भारतको पनि उन्नति हुन्छ, हाम्रो पनि प्रगति हुन्छ। बेकार लफडा गरेर एउटा नदी दिन्छु, अर्को खोलो दिन्छु भनेर 5-5 वर्ष राज्यमा किन टेक्छौ?
अरूलाई आश्वासन नदिउँ,
त्यो आश्वासन दिने भारतसँग डङ्ग टेबलमा बसौँ, ल पानी कति हिउँदयाममा 3 लाख क्युसेक पानी दिने भारतलाई, हामी यहाँ डिस्टर्ब गर्दैनौँ, रिजर्भेसन वार राख्छौँ, हिउँदलाई सिँचाइ गर्नलाई भारतलाई शुद्ध पुग्ने गरिदिन्छौँ, तर प्रति क्युसेक कति पानी दिने? हाम्रो यहाँ रिजर्भ गर्छौँ, त्यसबाट बिजुली निकाल्छौँ, हामी त्यो पानी लिएर जाउँ, त्यो लिएर जाउँ, पानीबाट रोयल्टी लिउँ।
स्पष्ट भिजन हुनु पर्यो होइन,
हाम्रो त पानी रिजर्भ गर्न सक्यो, बर्खाको पानी रिजर्भ गरेर राख्न सक्यौँ नि त, हामी कुलेखानी रिजर्भ गरे जस्तो जलाशययुक्त ठाउँहरू बनाउँछौँ। भूगोलले हामीलाई दिएको छ, भारतलाई पानी चाहिएको छ, पानीको रोयल्टी भारतले दियोस्, अनि भारतको पनि सिन्चित हुन्छ, कमाइ हुन्छ, उसले पनि पानी किन्छ दिन्छ, अनि हाम्रो पनि पानी जम्या जम्या पानी उसलाई दिन्छौँ, पैसा लिन्छौँ भने दुई देशैको हित हुन्छ। यसमा बरु प्लस माइनस फाइदा घाटालाई हेर्न सकियो, तर दुईतर्फी दुवैतर्फी फाइदा त हेर्न पाइयो नि त।
फाइदा भयो, त्यो हेर्नु पर्यो।
दुईतर्फी फाइदा हेरेर जाने हो भनेदेखि त अनि मित्र राष्ट्रको सम्बन्ध बसिहाल्यो नि।
हस्,
ए बाबा ससुराले दसैँमा टिको लाएर 1000को नोट दिन्छन्, अनि 500को तेल हालेर जाने हो मोटरसाइकल चढेर क्या, 200 दियो भने किन जानु पर्यो?
हजुर।